हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरेर चाहिँ अनुसन्धान अनलाइन टेलिभिजन हेरिरहनुहुने यहाँ सम्पूर्ण दर्शकहरूलाई म प्रस्तोता विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। यहाँहरू माझमा हामीले विगतका केही दिनदेखि नै विभिन्न क्षेत्रमा गएर राहत वितरण गर्दै गरेको भिडियो प्रस्तुत गरिरहेका थियौँ। विगतका दिनमा पत्री शनिश्चरे क्याम्पमा अवस्थित भुटानी शरणार्थीहरू बसेको त्यो ठाउँ स्थलमा गएर त्यहाँका शरणार्थी जीवन व्यतीत जो गरिरहनु भएको छ, अहिले कोरोनाको माहौल चर्काचर्की रूपमा चलिरहेको अवस्थामा लकडाउन भएको छ पुरै अधिराज्य अहिले, जसले गर्दाखेरि घरमै बस्नुपर्ने अर्डर आएकोले गर्दाखेरि सबै घरमै बसिरहँदाखेरि यो सम्प्रदाय, यो समाज घरबाट बाहिर निस्केर काम गर्न नपाउँदाखेरि यो समाजमा साँच्चै नै समस्या पर्ने भएको अनुभव गरेर यहाँ खाद्यान्नको अभावको महसुस गरेर विगतका वर्ष पनि सहयोग गर्नुभएको थियो उहाँहरूले भने आज फेरि पुनः यो वर्ष पनि सहयोग गर्नुभएको थियो। त्यो भिडियो हामीले देखाइरहेका थियौँ। सोही क्रममा आज फेरि पुनः मैले यहाँहरूलाई लिएर आएको छु। मैले भनेको पनि थिएँ विगतका भिडियोमा, हामीले बेलडाङ्गीमा पनि झापा दमकमा अवस्थित बेलडाङ्गी शरणार्थी क्याम्पमा पनि आएर भिडियो गर्छौँ भनेर। सोही अनुरूप आज फेरि पुनः हामी बेलडाङ्गीमा आएका छौँ। यहाँ करिब 55,000 किलो चामल बाँडिँदैछ। त्यसका साथसाथै तेल, दाल, नुनको पनि छ, जुन प्याकेज छ त्यो सम्पूर्ण वितरण गरिँदैछ। त्यो वितरण गर्दै गरेको सम्पूर्ण भिडियो यहाँहरूलाई हामीले पोस्ट गर्नेछौँ र कुन संस्थाबाट यो सहयोग आएको हो, कहाँबाट आएको हो भन्ने पनि म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। International Welfare and Support Foundation of अमेरिकाबाट यो सहयोग यहाँ आएको छ र अस्ति हामीले पत्रीमा बाँडेको सहयोग पनि सोही संस्थाबाट आएको थियो भने अहिले फेरि पुनः यहाँ आजदेखि बाँड्न गइरहेको यो सहयोग पनि सोही संस्थाबाट आएको जानकारी गराउन चाहन्छु। यहाँ सङ्ख्यात्मक हिसाबमा धेरै ठुलो छ यो ठाउँ, धेरै मानिसहरू हुनुहुन्छ यहाँनिर, जसले गर्दाखेरि आज एक दिनमा मात्रै नसकिएर भोलि पनि लाग्ने सम्भावना छ, दुई दिन लाग्ने सम्भावना छ। हामी पहिलो दिन र दोस्रो दिन दुवै दिनको यहाँहरूलाई भिडियो प्रस्तुत गर्नेछौँ र उहाँहरूको प्रतिक्रिया लिनेछौँ। यो क्याम्पको अवस्था कस्तो छ, त्यो क्याम्पको अवस्था पनि यहाँहरूलाई देखाउने नै छौँ। निकै नै गर्मी छ आज, बिहानदेखि नै धेरै नै गर्मी छ। सम्भवतः मौसमले पनि हामीलाई च्यालेन्ज गरिरहेको अवस्था छ र पनि हामी हाम्रो कार्यलाई निरन्तरता दिन्छौँ। हामीले सुरक्षाको मापदण्ड अपनाएर उहाँहरू समक्ष गएर त्यो राहत वितरण हामी खुद आफू खटेर पनि गर्नेछौँ र वितरण गर्दै गरेको भिडियो यहाँहरूलाई देखाउने नै छौँ। अहिले तपाईँहरूले सोच्नुहुन्छ होला खुला रूपमा बोलेको छ भने म एक्लै छु, कोही हुनुहुन्न यहाँनिर। यो दमक बेलडाङ्गी क्याम्पमा अहिले यो धरोहर बनाइएको रहेछ। म यहीँबाट यो सुरुवात गर्दैछु। अब मेरो आफ्नो स्वास्थ्यको ख्याल राख्दै पिपिई सेनिटाइज, फुल्ली सेनिटाइज भएर पिपिई लगाएर, फेस मास्क लगाएर, मास्क लगाएर म राहत वितरण गर्दै गरेको ठाउँमा जाँदैछु। यो हेर्नुहोला।
नमस्ते, मेरो राम बानिया।
यहाँको परिचय? हजुर
म चाहिँ इन्ट्रा फाउन्डेसनको नेपालको चाहिँ कोअर्डिनेट गर्ने कोअर्डिनेटर, म फाउन्डेसनको सदस्य कोअर्डिनेटर हो म।
हजुर। जुन आज यहाँ हामीले पछाडिपट्टि देखिरहेको छौँ यो कोभिड-19 डिसिजको चाहिँ पिपी डिस्ट्रिब्युसन प्रोग्राम भनेर बोर्ड टाँगिएको छ। यहाँ आज के के हुँदैछ थोरै बताइदिनुहोस्।
यहाँ हामीहरूले पिपी चाहिँ भोलन्टरहरू जो जो खटिनु भएको छ उहाँहरूलाई वितरण गरेका छौँ।
हजुर
र विशेष हाम्रो चाहिँ एम के त भन्दाखेरि यहाँ चाहिँ राहत वितरण गर्ने।
हजुर
अब नेपाल सरकारले चाहिँ लकडाउन गरेको छ, नेपाल सरकारले चाहिँ माथि बसेर लकडाउन है, कोही पनि चाहिँ हिँड्न पाइँदैन, घरबाट निस्किन पाइँदैन भनेको अवस्थामा यहाँका हाम्रा भुटानी समाज मात्रै नभएर बाहिरको नेपाली समाजलाई पनि अहिले कति समस्या छ भन्ने कुरा त जो सहयोग गर्ने मान्छेले, जो भावना भएको मान्छेले बुझेको छ।
हजुर।
त्यो कारणले International Welfare and Support Foundation of America जो डिलीराम अधिकारी सर हुनुहुन्छ त्यसको प्रमुख सिओ, उहाँ र उहाँको होल टिमले, जस्तै म यहाँबाट भन्न चाहन्छु डिलीराम अधिकारी, मेघ सुवेदी, खड सन्यासी, देव भारती, रुद्र बानिया, गोपाल धिताल, उहाँहरू धेरै मेम्बरहरू हुनुहुन्छ इन्ट्रा फाउन्डेसनमा। उहाँहरू चाहिँ उहाँहरूको ठुलो मन छ। उहाँहरूले के भन्नुभएको छ भने भुटानी शरणार्थी क्याम्पमा पनि चाहिँ अत्यन्तै दुःख परेको छ। अहिले लकडाउन भएको चाहिँ लगभग महिनौ दिन हुन लागिसक्यो, मान्छेको घरमा राहत सिद्धिएको छ। अब के खाने मान्छेले, बाहिर निस्किन पनि चाहिँ वञ्चित गराएको छ। अब उहाँहरूलाई समस्या भएको कारणले गर्दाखेरि इन्ट्रा फाउन्डेसनले चाहिँ भुटानी शरणार्थी शिविर शनिसरे पथरी मोरङमा हिजो हामीहरूले 1632 जनालाई चाहिँ राहत वितरण गरिसकेका छौँ भने आज हामी चाहिँ झापा बेलडाँगीमा आएका छौँ।
कति बाँड्नुभयो हिजो अनुमानित?
झापा बेलडाँगीमा हिजो हामीहरूले उहाँ चाहिँ 20 क्विन्टल चामल र 25 केजी दाल, 2500 केजी दाल, 2500 लिटर तेल र 2500 केजी नुन बाँडेका छौँ हिजो हामीहरूले पथरी शनिसरेमा भने। अहिले हामी बेलडाँगी झापामा आएका छौँ, जो चाहिँ International Welfare and Support Foundation of अमेरिकाले चाहिँ पठाएको राहत लगभग हामीहरूले दुईटा क्याम्पमा गरेर 60 लाख हाराहारीको चाहिँ हामीले राहत चाहिँ किनिसकेका छौँ। यो राहत दुईटा क्याम्पमा हामी वितरण गर्न गइरहेका छौँ र एकजना व्यक्तिले चाहिँ 10 केजीको दरले पाउँछ। 10 केजी जस्तै 5जना परिवार हुनुहुन्छ भने 50 केजी दाल, 50 केजी चामल, 1 केजी दाल, 1 केजी नुन र 1 लिटर तेल चाहिँ हामीहरूले यो पालि चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ अलिकति सहज वातावरण होस् भनेर चाहिँ हामीहरूले वितरण गर्न गइरहेका छौँ।
यो चाहिँ बेलडाङ्गीमा चामल झर्दै गरेको अवस्था छ। अहिले चामल आइसकिसकेको छ। यो 20,000 केजी चामल आएको छ यहाँ। यहाँभन्दा अगाडि पनि आइसकेको छ। करिब 55,000 चामल यहाँ वितरण हुने जानकारी गराउन चाहन्छु सम्पूर्णलाई। र यहाँ राहत लिनुको लागि क्याम्पवासी सबै उपस्थित भएको देख्न सक्छौँ हामीले। र अबको केही क्षणमै यहाँ राहत वितरणको कार्यक्रम सुरु हुन गइरहेको छ। दाइ नमस्कार है, यो चामल लिएर आउँदै हुन्छ है, कति केजी ल्याउनु भयो?
नमस्कार। हजुर, यो 50 किलोको हो।
50 किलोको है। तपाईँ कति 5जना परिवार?
यो 7 जना हो।
अनि 50 केजी मात्रै?
70 किलो रहेछ।
ए अरू 20 केजी आउनेवाला हो। के के पाउनुभयो एकछिन है, के के पाउनुभयो?
चामल, दाल, नुन अनि तेल।
हजुर हजुर हजुर, ए सबै जे जे दिने भनिएको थियो सबै पाउनुभयो है। यो कसले पठाएको थाहा छ तपाईँलाई?
खोइ मलाई त थाहा भएन हौ खासै होइन, अब पठाउनु भयो।
यो चाहिँ International Welfare and Support Foundation, Intra Foundation भन्छ सर्टकटमा है।
हजुर।
जो अमेरिकामा रहनु हुने सबै नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो विगतका दिनमा यहाँनिर बसोबास गरेर तपाईँहरूसँगै बसोबास गरेर अहिले उहाँ पुग्नु भएको छ है। उहाँहरूले पठाइदिनु भएको सहयोग हो है।
ए
र अनि के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
अब उहाँहरूलाई अब यस्तो मारामारीको बेलामा सहयोग गरिदिनु भएको छ होइन, एकदम धन्यवाद भन्नु पर्यो।
हजुर, अहिले लकडाउन चलिरहेको छ, बाहिर जानु भएको छ छैन? हजुरहरू बाहिर जानु भएको छ भने त हामी तपाईँ छेउमा बस्दैनौँ है।
म छैन हौ। छैन छैन, म त घरमै छु।
ए ठिक छ, बाहिर ननिस्किनुहोस्, तपाईँहरू यहीँ घरमै बसेर खानुको लागि भनेर यसरी प्याकेज दिनुभएको छ। आगामी दिनमा पनि थप उहाँहरूले केही गर्नुहुनेछ है।
नमस्कार। यो के चामल ल्याउनु भयो है? कति किलो ल्याउनु भयो? ए के के दिनुभएछ त? ए कति परिवारको? ए जुन यो यत्रो ठुलो राहत दिनुभएको छ, यो कसले दिनुभएको छ हजुरलाई थाहा छ? इन्ट्राले है, इन्ट्राले दिएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ जुन सहयोगी हातले यत्रो ठुलो सहयोग गर्नुभयो, यत्रो फर्स्ट चरणकोमा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो र दोस्रो चरणकोमा पनि सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिनु होला नि त अब उहाँलाई है।
हजुर हुन्छ।
आज यस्तो गर्मी छ, बहुत गर्मी छ। अघि भनौँ न लगभग लगभग गर्मीको एकदमै माहौल छ यहाँ पुरै।
हजुर
र यसो अब भन्न चाहन्छु म विशेष गरी हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, International Welfare and Support Foundation of अमेरिकाका हाम्रा अध्यक्षज्यू दिल्ली दाई, जस्तै हाम्रो मेघ सुवेदी दाई हुनुहुन्छ पिट्सबर्ग पेन्सिल्भेनियामा, उहाँ हाम्रो सिएफओमा कार्यरत हुनुहुन्छ।
हजुर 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 हजुर
लगायत हाम्रो गोपाल धिताल दाई, हाम्रो गोविन्द खतिवडा दाई, मनरथ दाई, हाम्रो केशव आचार्य दाई, उपेन्द्र लुइठेल, जस्तै हाम्रो शेखर नेपाल, त्यसै गरेर हाम्रो देवनारायण भारती, देवकुमार दाहाल, उदय मिश्र, धेरैजना हुनुहुन्छ। हाम्रो एक्जिक्युटिभ बारीमा भागिमान गुरुङ दाई, कमल पोखरेल दाई हुनुहुन्छ। उहाँहरूको एउटा सपोर्ट र सँगसँगै हाम्रो इन्टायर जति पनि हाम्रो इन्टरनल स्टाफ हुनुहुन्छ, जो फिल्ड स्टाफहरू हुनुहुन्छ, उहाँहरूको एकदमै ठुलो सहयोगको कारणले गर्दा हामी आज यहाँ रात बाँड्नलाई हामी एकदमै भनौँ न एउटा बहुतै हामी भनौँ न सक्सेस भएको छौँ। यदि उहाँहरूले यो सपोर्ट नगर्नु थियो भने सायद यो सम्भव थिएन होला। अहिले देख्दै गर्दा हामी आजभन्दा 15 दिन अगाडि आएर हामीले भ्रमण गर्दै गर्दा इन्द्रेणी हाम्रो कृष्ण कणेल दाई, दिलीप रायमाझी सर, हामी सबैजना भ्रमण गर्दै गर्दाखेरिको अवस्थामा जस्तै एकदमै हामीलाई त्यतिखेर मास्क, ह्यान्ड सेनिटाइजर र ग्लोभ्सको एकदमै मोस्ट इम्पोर्टेन्ट थियो भने त्यो सँगसँगै अहिले लकडाउन महामारी छ, जहाँ चाहिँ आज मात्रै एउटा न्युज आएको छ कि अब अनिश्चितकालको लागि पुरै बन्द गर्ने भन्ने कुराहरू आएको छ र आर्मीलाई नै सुम्पिने भन्ने कुराहरू नि आएको छ। सैनिक शासन भन्छ कि के भन्छ, त्यो कुराहरू लागू गर्नेवाला छन् यहाँ नेपाल सरकार थ्रुबाट। तर अब कस्तो हुन्छ भने सरकारले लकडाउनको घोषणा त गरिदियो, तर खाद्यान्न कुराहरूको चाहिँ एकदमै अभावै अभाव, जहाँ चाहिँ जसकोमा पनि हेरो समस्या, जसकोमा जाँदा पनि समस्या। कमसेकम बाहिर रहनुभएका मान्छेहरूको लागि त थोरै अन्न उब्जन गर्ने ठाउँ छ, जहाँ चाहिँ हाम्रो क्याम्पमा जुन 7वटा क्याम्प थियो, अहिले 7वटा क्याम्पलाई मर्ज गरेर 2टा क्याम्प छ। 2टा क्याम्पमा पनि कम्तीमा पनि 6500देखि लिएर 7000को पपुलेसन हुनुहुँदो रहेछ। 7000 पपुलेसनलाई पनि घाँस बाँस कपासको एकदमै निडी देखिएको कारणले गर्दा तत्काल इन्द्रेणी मार्फतबाट स्वयं हाम्रो मार्फतबाट हामीले सिएमसीसँग कुरा गरेर सिएमसी मार्फतबाट चाहिँ तपाईँको हाम्रो दिल्ली सरलाई अपिल जाँदै गर्दाखेरि, इन्फर्म गर्दै गर्दाखेरिको कुरामा आजभन्दा एक वर्ष अगाडि पनि यस्तै लकडाउनको अवस्थामा म आफै त स्वयं आउन पाएको थिइनँ र हाम्रो दिल्ली दाईको नेतृत्वबाट एउटा टिमबाट चाहिँ सबैबाट सहयोग उठेर त्यतिखेर पनि हामीले लगभग क्यास सँगसँगै हामीले नगद सँगसँगै तपाईँको खाद्यान्न कुराहरू पनि हामीले वितरण गरेका थियौँ भने यसपालि पनि स्वयं दिल्ली सरले मलाई लगायत हाम्रो आदरणीय श्री दिल्ली हाम्रो आदरणीय दाई हाम्रो दिलीप रायमाझी दाईलाई र मलाई सँगै पठाउनु भएको छ। लकडाउनको अवस्था छ, रुद्र भाइ तपाईँहरू जानुहोस्, गएर क्याम्पमा सहयोग गर्नुहोस्। बाहिर त ठिकै छ, अब लकडाउन भए पनि उहाँहरूसँग जस्तै धान चामल धानहरू हुन्छ, उहाँहरूले पिसेर खान सक्नुहुन्छ, तर क्याम्पको अवस्था यस्तो छ जहाँ चाहिँ क्यारिटास नेपालले पनि शिक्षा क्षेत्रलाई पनि हेरेको छैन, स्वास्थ्य क्षेत्रलाई पनि हेरेको छैन र खाद्यान्न क्षेत्रलाई पनि हेरेको छैन। त्यस खातिर चाहिँ हामीले हाम्रो कम्युनिटीलाई एकदमै प्लस पोइन्ट गरेर सपोर्ट गरेर जानुपर्छ भन्ने हिसाबले चाहिँ दाइलाई हामीलाई तत्काल पठाउनु भएको थियो र आउँदै गर्दाखेरि 15 दिनको अन्तरालमा हामीले त्यो भ्रमण गऱ्यौँ र हामीले त्यतिखेरको भ्रमणमा जो चाहिँ 80 वर्षभन्दा उँभोको वृद्ध वृद्धा मम्मी बाबाहरू हुनुहुन्छ र 80 वर्षभन्दा मुनिका जो रोगी मम्मी बाबाहरू हुनुहुन्छ उहाँहरूको लागि दीर्घकालीनको लागि भत्ता उपलब्ध गराइदिनको लागि हामीले एसेसमेन्ट गर्नको लागि दिल्ली सर लगायत हाम्रो इन्टायर टिमले चाहिँ यहाँ खटाउनु भएको थियो हामीलाई भने त्यो हामीले भ्रमण गरेर जाँदै गर्दा खाद्यान्नको कुरामा हामीले प्रत्येक मम्मी बाबाहरूलाई सोध्दै गर्दा पोहोर त हामीलाई दिल्ली सरको टिमले, दिल्ली सरको इन्टायर टिमले हामीलाई खाद्यान्न पनि पठाउनु भएको थियो, यसपालि पठाइदिनु हुन्न भनेर एकदमै सोध्दै गर्दाखेरि हामीले त्यो जानकारी गराउँदै गर्दा राइट अवे दिल्ली सरले एउटा त्यो हाम्रो कुरालाई सुनिदिनु भयो र राइट अवे रुद्र भाइ गर्नुहोस् भनेर चाहिँ हामीले खाद्यान्न आज यहाँ वितरण गरिरहेछौँ। र thank you so much म हाम्रो इन्टायर टिम जो एक्जिक्युटिभ बडी सँगसँगै जो हाम्रो इन्टरनल स्टाफहरू हुनुहुन्छ, जो इन्टरनेसनल होम केयरमा कार्यरत हुनुहुन्छ, अमेरिकेयर हेल्थ केयर सर्भिसेस इन्कमा कार्यरत हुनुहुन्छ, मेडिकल प्रोफेसनलमा कार्यरत हुनुहुन्छ, सेरेनिटी होम हेल्थ एजेन्सीमा कार्यरत हुनुहुन्छ, सम्पूर्ण हाम्रो इन्टरनेसनल होम हेल्थमा कार्यरत हुनुहुन्छ, उहाँहरू सबैलाई म thank you so much भन्न चाहन्छु। यदि हजुरहरूले सपोर्ट नगरिदिनु थियो भने सायद हामी यहाँ चाहिँ राहत वितरण गर्न सक्दैनथ्यौँ होला भन्दै म यो दुई चार शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.
यो चामल लिएर आउनुभयो है। कतिजनाको परिवार तपाईँको? हजुर 5 जनाको है। 50 केजी पाउनुभयो है। अरू केही पाउनुभयो? दालचिनी नुन छ है। यो कसले पठाएको थाहा छ हजुरलाई? यो चाहिँ इन्टर फाउन्डेसनले पठाएको राहत हो है, जो तपाईँहरूलाई घरमै बसी बसी खानुहोस्, यो अहिले अवस्था राम्रो छैन, क्याम्पबाट बाहिर टाढा नजानुहोस् भनेर हो है। बाहिर जानु भएको छ छैन तपाईँहरू? छैन, नजानुहोस् है, यो घरमै बसेर खानुहोस् भनेर यसरी पठाइदिनु भएको। के भन्नुहुन्छ अब उहाँहरूलाई जसले यो राहत पठाइदिनु भयो?
अब हामीले राम्रोसँगले सहयोग मिल्यौँ।
हजुर
हाम्रो अब खानुमा हामीलाई धेरै आवश्यक थियो चामलमा, तर यसरी दिनुभयो, धेरै खुसी लाग्यो।
हजुर। यहाँनिर एकजना बा बसिरहनु भएको छ, अत्याधिक गर्मी छ है। नमस्कार, के नाम हो तपाईँको? हामी राहत वितरण निरन्तर गरिरहेका छौँ। यसै क्रममा युएसएबाट यो राहत जति पनि यहाँ प्याकेज वितरण भइरहेको छ, यो प्याकेज वितरण गरिरहनको लागि उक्त संस्थाका International Welfare and Support Foundation संस्थाका नेपालका एडी दिलीप रायमाझीसँग कुराकानी गर्न जाँदैछौँ। यो राहतको विषयमा यहाँ कुन कुन तरिकाले वितरण गरिँदैछ र अहिलेको उहाँ यहाँ आइरहँदाखेरि यहाँको हाल अवस्थाको विषयमा बुझ्नुको लागि उहाँ समक्षमा जाँदैछु। नमस्कार दिलीप सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ र साथै अनुसन्धान टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म कलाकार दिलीप रायमाझीको हृदयदेखि नमस्कार।
कस्तो पाउनुभयो सर? विगतको वर्षमा पनि यहाँ यसै ठाउँमा आएर रकम, क्यास रकमसहित राहत वितरण गरेर जानुभएको थियो। अहिले यो दोस्रो पटक यहाँ पुनः उपस्थित हुनुभएको छ, थोरै बताइदिनुहोस् न।
सर्वप्रथम म International Welfare Support and Foundation of अमेरिकाका सिइओ दिली अधिकारीजी साथै उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दाखेरि तपाईँहरूको प्रतिनिधित्व गरेर म आज झापा मोरङमा हाम्रो जुन हाम्रो क्याम्पमा रहनुभएका दाजु बहिनीहरू, दिदीभाइ, आमा बुवाहरूलाई एउटा हेल्प गर्ने मौका पायौँ हामीले। हजुरको प्रतिनिधित्व गरेर हजुरले दिएको साथलाई एउटा प्रतिनिधित्वलाई मैले भनौँ न एउटा सहयोग गर्ने मौका दिनुभयो मलाई। हिजोको दिनमा पनि कोरोनाको महामारीको बिचमा आज पनि र यसै गरी भोलि पनि यसरी नै सहयोगहरू हजुरहरूले दिएको पठाएको सहयोगहरू चाहिँ एकअर्कामा पुल भएर चाहिँ आदान प्रदान गरिरहन पाऊँ। जहिले पनि सहयोग गर्न पाउँदाखेरि, कसैलाई हेल्प गर्न पाउँदाखेरि अवश्य नै खुसी लाग्छ।
अवश्य पनि International Welfare and Support Foundation हाम्रो यो क्याम्पमा मात्र नभएर यहाँभन्दा अगाडिका दिनमा विभिन्न क्षेत्र र निकायमा जो सपोर्ट गरिरहेको पाइन्थ्यो, यो संस्थाको विषयमा थोरै खुलेर भनिदिनुहोस् न। धेरै मान्छेलाई लाग्न सकेको हुन्छ होला, आज यो क्याम्पबाट गइरहने व्यक्तिहरूले खोलिरहेको संस्थामा हाम्रो कलाकारहरू पनि जोडिनु भएको छ, अन्य धेरै क्षेत्रबाट मान्छेहरू जोडिरहनु भएको छ। यो संस्था कस्तो चाहिँ खालको संस्था हो भनेर थोरै बताइदिनुहोस् न। यसै पनि तपाईँ नेपालको तर्फमा, एन्टायर नेपालको तर्फमा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर पनि रहनु भएको छ यस संस्थाको, थोरै बताइदिनुहोस् न।
हाम्रो यहीँ क्याम्पबाट जानुभएको होइन, एउटा हाम्रै दाजुभाइहरू सबै दिदीबहिनीहरू मिलेर बनाउनु भएको एउटा संस्था हो होइन, जुन फाउन्डेसन हो।
हजुर
नेपाली भाषीहरू चाहे संसारका जुनसुकै कुनामा पुगुन्, चाहे उहाँहरूलाई एउटा मतलब जसै दुःख सुखमा होस्, चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि आफ्नो कल्चरको लागि होस्, कल्चर बचाउन होस् अथवा उहाँलाई सहयोग गर्नको लागि होस्, एउटा महान उद्देश्य बोकेर होइन, कसैको सबै नेपाली भाषीलाई को चाहिँ हितको लागि खोलिएको फाउन्डेसन हो यो। चाहे उहाँहरूले चाहिँ एउटा क्याम्पमा मात्र नभएर चाहे जहाँसुकै नेपाली भाषी जुनसुकै ठाउँमा मर्कामा परुन् अथवा उहाँहरूको खेलकुद होस् अथवा आफ्नो डान्स होस्, सङ्गीत होस्, जुनसुकै क्षेत्रमा आफ्नो नेपाली भाषीहरूको चाहिँ उत्थानका लागि एउटा चाहिँ खोलिएको एउटा संस्था फाउन्डेसन हो, जसको चाहिँ अब भनौँ न सिइओ हुनुहुन्छ हाम्रो दिलीराम अधिकारीजी र उहाँको एउटा ठुलो हाम्रो ग्रुप छ। यो ग्रुपका मेम्बरहरू सबैको नाम त म लिन सक्दिनँ, तर पनि मलाई अलिकति भनौँ न सबैको नाम लिँदाखेरि लामो हुन्छ, त्यसले गर्दाखेरि उहाँको ग्रुप भनौँ न मा म पनि एउटा चाहिँ जोडिने मौका पाएको छु।
हजुर हजुर। दिलीप रायमाझी सर जो यति टाढा अमेरिकाबाट यही कामको लागि जुन यहाँ राहत बाँडिराखिएको छ, आफू आफ्नो कर्म भूमिमा यहाँ समस्या परिरहँदाखेरि यहाँ रहनुभएका महानुभावहरूलाई समस्या परिरहेको छ भन्ने हेतु राखेर यति टाढाबाट आफ्नो यात्रा तय गरेर अहिले यहाँ आएर यहाँ रहनुभएका सबै नेपाली दाजुभाइ, नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुभएको छ। साँच्चै नै उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यसै गरेर निरन्तर गरिब दुखी लगायत आवाजविहीनहरूको आवाज बनिरहने उहाँलाई पनि हौसला मिल्नुहोस्, मिल्ने प्रेरणा मिलिरहोस् भन्ने भनाइराख्दै थप भिडियो यहाँहरूलाई देखाइरहने नै छु।
गङ्गालाल गुरुङ।
जङ्गलाल गुरुङ है। तपाईँ यो क्याम्पभित्रकै हुनुहुन्छ?
हजुर,
कति भयो यहाँ बसोबसाइ गर्दै गर्नुभएको?
हामी यहाँ आएको माईदेखि यहाँ सरेदेखि चाहिँ आएको थियौँ।
यहीँ हुनुहुन्छ है आएदेखि नै?
माईमा 2 वर्ष बस्यो।
कहाँ बस्नुभयो त? माईमा बस्नुभयो है।
माईमा त्यहाँदेखि यहाँ सरेको।
भनिसकेपछि कति वर्ष भयो त यहाँ बसेको चाहिँ
कति भयो बिर्सिसकेँ।
है? कति हो तपाईँको हट नम्बर, सेक्टर नम्बर के भन्छ नि, के हो तपाईँको?
सिवान।
सिवान हो है। आज यहाँ किन आउनुभएको थोरै बताइदिनुहोस् त।
ए रासन दिने अरे भनेर लिन आएको।
रासन दिने अरे, कसले दिने हो यो रासन थाहा छ?
थाहै छैन।
यो चाहिँ इन्ट्रा फाउन्डेसनले रासन दिँदैछ है हजुरहरूलाई।
हजुर,
पोहोरको साल पनि तपाईँहरूले पाउनु भएको थियो नि, पोहोरको साल पाउनु भयो भएन?
पाएँ सर।
के के कति कति पाउनुभयो?
खै त्यस्तै दालहरू के के जाति पाएँ।
पैसा पनि पाउनु भएको थियो नि।
हजुर,
कतिजनाको परिवार हो तपाईँको?
हामी चारजना।
4जना है। पोहोरको साल तपाईँहरूले 4000 रुपियाँ पैसा र चामल दालहरू के के पाउनु भएको थियो है।
हजुर
तपाईँको पालो आएको छैन अहिले, झोला बोकेर बसिरहनु भएछ।
हजुर।
कति बेला पाउँछु भन् हजुर?
अब नाम बोलायो नाम बोलायो भने।
नाम बोलाएपछि कतिको खुसी हुनुहुन्छ यो आज यसरी राहत लिन आउँदै गर्दाखेरि?
हजुर, ठिकै छ हजुर सर।
के भन्नुहुन्छ अब यो सहयोग पठाउनु हुनेहरूलाई?
अब सहयोग राम्रै भयो।
धन्यवाद भन्नुहुन्छ है, आशीर्वाद दिनुहुन्छ हुन्न उहाँहरूलाई?
हजुर हजुर।
नमस्कार है, यहाँको परिचय?
नमस्ते, म युवराज राई। अहिले म बेलडाङ्गी, जुन चाहिँ पहिला चाहिँ 2 भनिन्थ्यो, अहिले बेलडाङ्गीमा बसोबास गर्दछु म।
कति भयो यहाँ बसोबासाइ गर्नुभएको?
म 2012देखि नै हो यहाँ बसोबास गर्न थालेको। अहिले लगभग 9 वर्ष भइसक्यो।
यहाँभन्दा अगाडि
यहाँभन्दा अगाडि टिमाई थिएँ म। टिमाईमा त्यहाँनिर अन्तिम त्यहाँको सचिव रहेको थिएँ।
तपाईँ क्याम्प सचिव समेत रहनुभएको थियो है।
हजुर,
के छ अहिलेको यहाँको अवस्था? विश्वभरि कोरोना महामारीले आक्रान्त बनाइरहेको अवस्था छ है। अहिले नेपाल अधिराज्यभरि लकडाउन चलिरहेको अवस्था छ। के छ क्याम्पभित्रको अवस्था, थोरै बताइदिनुहोस् न।
अहिले यो परिस्थितिमा चाहिँ नेपालको जुन चाहिँ एउटा विश्वभरि नै दोस्रो लहर, कोरोनाको दोस्रो लहर फैलिरहेको अवस्था छ।
हजुर,
नेपालमा पनि दिनानुदिन बढेर गइसक्यो, घट्ने अवस्था निकै न्यून, अहिलेसम्म घटेको त्यति रेकर्ड थाहा पाइएको छैन। र क्याम्पमा पनि हामीहरूले अब विशेष गरी बजार छेउछाउ हुने सेक्टरहरूमा चाहिँ भिक्टिमहरू छ भन्ने कुरो हामीले सुनिसकेका छौँ। र क्याम्पलाई पनि यहाँनिर एकदमै टाइट गरिएको छ, जहाँ चाहिँ कि त्यस्तो खालको सङ्केत पाइएको ठाउँतिर वरिपरि नजानेदेखि लिएर हरेक कुरोमा रोकथाम भइरहेछ। नेपाल गभर्मेन्टले पनि त्यतिकै सपोर्ट गरिरहनु भएको छ भने यहाँको आन्तरिक शिविर व्यवस्थापन समितिले पनि त्यो प्रयास गरिरहेछ। र त्योभित्र त्यतिखेर यो अवस्थामा हामी यहाँको मान्छे कहीँ निस्केर जानु नसकिरहेको अवस्था र अब त्यस्तै गरेर कयौँ कतिजना यहाँनिर हाम्रो परिवारहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदम नाजुक अवस्थाहरू पुगिसकेको थियो।
अब के छ यसको लागि? अब नेपाल सरकारले त तपाईँहरूलाई केही उचित राहत व्यवस्था प्याकेजहरू केही दिएको छ कि छैन?
अहिले चाहिँ हामीहरूलाई नेपाल गभर्मेन्टले, नेपाल सरकारले त्यस्तो उचित राहतहरू केही पनि प्रोभाइड गरेको छैन, किनभने नेपालमा नै अहिले यो जुन चाहिँ पहिलो लहरभन्दा दोस्रो लहर धेरै कडा भएर आए, कोरोना आएको कारणले गर्दाखेरि चाहिँ हामी अहिलेसम्म त्यस्तो छैन। तर हामीहरूलाई हाम्रै समुदायका भाइहरूले, हाम्रै समुदायको बहिनीहरूले, भाइ बहिनीहरूले एउटा international support and welfare foundation अथवा
International Welfare and Support Foundation of America
हौ त्यो अमेरिका, हौ यो एउटा अर्गनाइजेसन छ, नन प्रफिटेबल अर्गनाइजेसन। यो अर्गनाइजेसनले इन्ट्राले चाहिँ यहाँनिर अहिले जे होस् रुद्र बानियाको नेतृत्व र दिलीप रायमाझी लगायत रमित ढुङ्गाना इन्द्रेणी टिमको टोली आएर यहाँनिर पर व्यक्ति जुन चाहिँ एउटा 10 केजी चामल दिएर एउटा ठुलो उद्धार गरेको छ। र लाग्छ अब यसले केही समयसम्म यो जुन चाहिँ राहतले यहाँको हाम्रो बासिन्दा, हाम्रो दाजुभाइ दिदीबहिनी शान्ति मिल्नेछ भन्ने आशा गरेको छु।
कति कति प्याकेजमा कति कति के के दियो यो थोरै बताइदिनुहोस् न।
यो जुन चाहिँ एउटा चामल चाहिँ व्यक्तिको हिसाबमा छ र अरू दाल, तेल र नुन चाहिँ फ्यामिलीको हिसाबमा देखेँ मैले होइन।
हजुर,
र एकजना मान्छे बराबर 10 केजी राहत चामल भनेको जस्तै चारजना म छु, हाम्रो घरमा चारजना छ भने 40 केजी मैले पाएँ होइन। त्यो कारणले गर्दाखेरि तर दाल 1 केजी, नुन 1 केजी, तेल 1 केजी भन्ने यो प्याकेज दिएको छ। यो एकदम ठुलो प्याकेज हो हाम्रो लागि होइन, र एकदमै हामी thanks छौँ।
अब के भन्न चाहनुहुन्छ त, जति पनि विगतका दिनदेखि नै योभन्दा अगाडि अघिल्लो वर्षहरूमा पनि यहाँहरूलाई यही संस्थाद्वारा यसरी लकडाउनको समयमा राहतको व्यवस्था गरिएको थियो। यो वर्ष पनि यहाँहरूलाई यो राहत सुरुवाती समयमै नै यसरी लकडाउन चलिरहँदाखेरि सुरुवातकै समयमै नै यहाँहरूलाई घरबाट बाहिर निस्कनु नपरोस् भनेर यसरी राहतको प्याकेजको व्यवस्था गरिदिएको छ। सम्पूर्ण जति पनि सहयोगी महानुभावहरूलाई इन्ट्रा फाउन्डेसन इन्ट्रा टिमलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ विशेष गरी म भुटनिज रिफ्युजी कम्युनिटी यहाँभित्र रहेको रिफ्युजी कम्युनिटी जुन चाहिँ पथरी र बेलडाङ्गीमा रहेको रिफ्युजीहरूको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले जुन चाहिँ पहिलो कोरोना फर्स्ट फेज, कोरोनाको फर्स्ट फेजमा उहाँहरूले ठुलो प्याकेज यहाँ दिएर हामीहरूलाई बचाउनु भएको थियो। त्यस्तै गरेर वृद्ध वृद्ध जो बेड रिटर्नहरूलाई पनि उहाँहरूले धेरै ठुलो आर्थिक अवस्था कमजोर भएकोहरूलाई उहाँहरूले आर्थिक सपोर्ट पनि गर्नुभएको थियो। र त्यस पछाडिको एजुकेसन सेक्टरमा पनि उहाँहरूले धेरै ठुलो एउटा इन्ट्राले धेरै ठुलो सपोर्ट गरिरहेको छ। र त्यसकै अब त्यो हुँदाहुँदै दोस्रो लहर आइदियो, टक्कै एक वर्ष कोरोनाको एक वर्ष यसमा चाहिँ दोस्रो लहर आउँदाखेरि अब यो समयमा पनि लकडाउन भएको हप्ता दिन नबित्दै जुन चाहिँ इन्ट्राले एउटा प्याकेज पठाउनु भयो होइन, पठाइदिएको छ। यो प्याकेजले चाहिँ यहाँको मान्छेहरूलाई एकदमै राहत मिलेछ। त्यो कारणले गर्दाखेरि म सबै इन्ट्रा टिमलाई चाहिँ म लट्स अफ thanks. हामी भुटनिज रिफ्युजी यहाँ रहेको कम्युनिटीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ।
जस्तै यहाँ राहत वितरण गर्दै गर्दाखेरि विभिन्न हिसाबका टिका टिप्पणीहरू, नकारात्मक मेसेजहरू फैलाउने जुन एउटा समूह लागि नै परेको अवस्था छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू के हो भनेदेखि विशेष गरी चाहिँ अब हुन्छ मान्छे हेर्नुहोस् कसै पनि अलिकति उकालो चढ्दैछ भने राम्रो बाटोमा होइन अलिक माथि पुग्दैछ भने त्यो तल त्यो मान्छे त्यो ठाउँमा पुग्नु सकेको हुँदैन र त्यसको क्रिटिसाइज गर्ने हो, त्यो मात्रै भएको हो। र त्यसमा पनि कतिजना किन उस्कावटमा गर्छ होइन, कतिजनालाई त्यो आफ्नै आफन्तले पनि खुट्टा तान्छ त्यो बेलामा होइन, त्यस्तो भएको मात्रै हो यो होइन। उहाँले चाहिँ के हो भनेदेखि एउटा जुन चाहिँ रुद्रबान्या हाम्रो भाइको बारेमा त्यो खालको पब्लिसिटी आयो होइन, र अहिले त्यो भाइले पनि जसले यो टिकटक मार्फत उहाँले रुद्रबान्यालाई नाना थरी भनेको थियो होइन भाइलाई, उसले आत्मग्लानि गरिसकेको छ होइन। र लाग्छ अन्य अभि ढुङ्गाना भन्ने भाइले पनि चाँडोभन्दा चाँडो गर्नुहुनेछ, किनभनेदेखि उहाँले उच्काएको एउटा म्यासेज हामीसँग छ। र यस्तो खालको कामहरू सम्पूर्ण भुटनिज समुदाय मात्रै नभएर सम्पूर्ण मानव जातिहरूले यस्तो खालको काम कहिले पनि गर्नुहुन्न भन्ने मेरो चाहिँ उहाँहरूलाई सन्देश म दिन चाहन्छु।